सब अखनी हटि जेतै, सब हमरा थाहा नहि छौ लेवल केहन छै।
बाहिर रहनुभएका नगरसभा सदस्यज्यूहरूलाई म पुनः एकपटक आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखज्यू हलभित्र उपस्थित भइसक्नु भएको छ, उहाँ उपस्थित भए सँगसँगै अब हामी यो राष्ट्रिय धुनमा म सरिक हुन म सबैलाई अनुरोध गर्दछु।
प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, अब हामी 13औं कार्यपालिकामा नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, अन्य महानुभावहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई आजको कार्य प्रारम्भ भएको जानकारी गराउँदै उपप्रमुखज्यूलाई नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
गरी त्यस पछाडि थप कार्यक्रम अगाडि बढाउने निवेदन गर्न चाहन्छु। साथै नगर प्रमुखज्यूले चाहिँ गणपूरक सङ्ख्या पुगे नपुगेको पनि एकपटक होइन एक चाहिँ घोषणा गरिदिनु हुन।
यो सभामा कर्णपूरक सङ्ख्या पुगेको हुँदा उपप्रमुखज्यूलाई आर्थिक वर्ष 2080-81, 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
13औं अधिवेशनका सभाध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं नगर सभाको सदस्यज्यूहरू, इनरवा नगरपालिकाका शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू एवं पत्रकारहरू। इनरवा नगरपालिकाको उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस इनरवा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति, कार्यक्रम तथा बजेट यस गरिमामय नगरसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित एवं उत्सुक छु। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार तथा प्रदेश सरकार नीति तथा कार्यक्रम, दिगो विकास लक्ष्य, इनरवा नगरपालिकाको वस्तुगत अवस्था, विभिन्न राजनीतिक दल, सङ्घ संस्था तथा नागरिक समाजका प्रतिनिधिहरूबाट प्राप्त सुझावहरूलाई गम्भीरतापूर्वक ध्यान दिने प्रयत्न गरेको छु। यस अवसरमा म नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, गणतन्त्र एवं लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय र समानताको लागि जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै नेपालको राजनीतिक परिवर्तन र नेपाली जनताको सुख समृद्धिका लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र त्यसको सबल नेतृत्व प्रदान गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यसैगरी नगर निर्माणमा तल्लीन इनरवा नगरपालिका क्षेत्रका ऐतिहासिक विशिष्ट महानुभावहरू, नागरिक समाजका अगुवाहरू, बुद्धिजीवी, मानवाधिकार कर्मी, सङ्घर्ष र त्यागमा समर्पित अभियन्ताहरू तथा आम नगरवासीप्रति हार्दिक सम्मान प्रकट गर्दछु। इनरवा नगर आफ्नै खाले विशिष्टता र विविधता छन्। त्यस्तो विशिष्टता र विविधतालाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्नु पर्दछ। एकातिर नगर खास क्षेत्रमा सघन सहरी विकासले गति लिइरहेको छ भने अर्कातिर वार्डको भूगोल आज पनि ग्रामीण परिवेश अनुरूप रहेका छ।
उक्त अवस्थालाई मध्यनजर गरी वार्षिक नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्नुपर्ने हाम्रो अवस्थाप्रति म संवेदनशील र गम्भीर रहेको बेहोरा निवेदन गर्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 79-80 को आय र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्ष 2080-81 को समीक्षासहित आय र व्ययको संशोधित अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2079-80 को कुल यथार्थ आय रकम रु 77,02,12,890 रुपियाँ 23 पैसा र व्ययतर्फको रकम रु 69,64,23,047 रुपियाँ 55 पैसा। चालु आर्थिक वर्ष 2080-81 मा नेपाल सरकार र प्रदेश सरकारबाट प्रक्षेपित राजस्व सङ्कलन हुन नसकेकाले नगरपालिकालाई प्राप्त हुने वित्तीय समानीकरण अनुदान रकम रु 4 करोड 37 लाख र राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान करिब 5 करोड कटौती भएको छ। फलस्वरूप चालु आर्थिक वर्षमा विनियोजन भएको केही महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू बजेटको अभावको कारण सञ्चालन भुक्तानी नहुन सकेको बेहोरा अनुरोध छ। चालु आर्थिक वर्षमा आन्तरिक राजस्व वृद्धि गर्न नगरसभाले लिएको विभिन्न नीतिहरूलाई तद्रुपताका साथ कार्यान्वयनमा ल्याउने साथै डोर टु डोर अभियान समेत सञ्चालन गरी आन्तरिक राजस्व सङ्कलन लक्ष्य प्राप्ति नजिक पुगेको बेहोरा अनुरोध छ। हालसम्म भएका कुल आन्तरिक राजस्व रकम 8,56,72,672 रुपियाँ रहेको छ। यसका बावजुद पूर्वाधार विकासतर्फ विभिन्न वडामा कालोपत्रे सडक निर्माण 4.6 किलोमिटर, ग्राभेल निर्माण 7.5 किलोमिटर, इन्टरलक टायल बाटो निर्माण 1.1 किलोमिटर, ढल तथा नाला निर्माण 5.4 किलोमिटर, वडा नम्बर 2 को वडा कार्यालय भवन, गुदरी बजार ट्रस्ट निर्माण, 2वटा झुलुङ्गे पुल ट्रस्ट ब्रिज निर्माण हुनका साथै केही योजना सम्पन्न हुने क्रममा रहेको छ। मधेसा खानेपानी योजनाको लागि पाइपलाइन विस्तार गर्ने कार्य अन्तिम चरणमा रहनुका साथै फिल्टर खरिद प्रक्रिया अघि बढाएको हुँदा चाँडै खानेपानी वितरण हुनेमा विश्वस्त रहेको छु। इनरवा 8 मा रहेको फोहोर मेला व्यवस्थापन केन्द्रलाई कम्पाउन्ड वाल सहित पूर्वाधार निर्माण गरिएको, स्थानीयवासीहरू र प्राकृतिक स्रोत समेत असर नपर्ने गरी उक्त केन्द्रलाई स्रोत पुनःप्राप्ति केन्द्रको रूपमा सञ्चालन गर्ने तयारी भएको छ। सो क्षेत्रका 43 घर परिवारको निशुल्क बिमा गरिएको छ। साथै नगरको गौरव रूपमा सञ्चालित आयोजनाहरूमा शिव मन्दिर, दुर्गा मन्दिर निर्माणमा रकम निकासा गरी निर्माण कार्य अन्तिम चरणमा रहेको छ। भाडाको घरमा रहेको 3 नम्बर वडा कार्यालय अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षमा निर्माण भई आफ्नै भवनबाट सेवा सुचारू भएको छ। इनरवा 1 र 5 को सीमामा रहेको दुर्घटनाको जोखिममा उच्च जोखिम उच्च भएको साँगुरो पुललाई हटाई फराकिलो र व्यवस्थित नयाँ पुल निर्माण गरिएको छ। वडा कार्यालय र स्वास्थ्य संस्थाबाट नियमित सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। इनरवा नगरपालिकाको समग्र विकासको लागि प्राथमिकता सहितको आवधिक योजना, मध्यकालीन खर्च संरचना आदि तयार गरी कार्यान्वयनमा ल्याएको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधारका लागि 5वटा विद्यालयको टिनको छाना फेर्नुको साथै आवश्यकता बमोजिम डेस्क बेन्च उपलब्ध गराउने प्रक्रिया रहेको छ। श्री आधारभूत विद्यालय जलपापुर, सरस्वती मावि बबिया र सरस्वती आधारभूत विद्यालय इनरवा 8 मा भौतिक पूर्वाधार निर्माण गरिएको छ। हरेक वर्ष बाढीको समयमा डुबान हुने सरस्वती मावि बबियाको प्राङ्गणमा करिब 600 ट्र्याक्टर माटो पुरी डुबानको समस्या समाधान गरिएको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि नगरपालिकाको शिक्षा ऐन तयार गरी कार्यान्वयनमा ल्याएको छ। सोही ऐन बमोजिम विद्यालयको दरबन्दी मिलान गर्ने कार्य प्रारम्भ गरिएको छ। त्यसैगरी सामाजिक विकासतर्फ घरदेखि घाटसम्म कार्यक्रमलाई विशेष प्राथमिकताको साथ सञ्चालन गरी नगर क्षेत्रका करिब 169 दलित अति विपन्न परिवारलाई दाह संस्कार तथा क्रिया खर्च उपलब्ध गराइएको छ। नेपाल नगरपालिकामा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत स्वास्थ्य शिविर आयोजना गरी थप 250 जना अपाङ्गता भएको व्यक्तिहरूको पहिचान गरिएको छ, जसमध्ये 50 जना भन्दा बढी इनरवा, इटहरी, विराटनगर र 2 जनालाई काभ्रेको विभिन्न अस्पतालमा स्वास्थ्य उपचार गराई कष्टकर दैनिकीलाई सहज बनाउने प्रयत्न गरिएको छ। 150 भन्दा बढी व्यक्तिलाई व्हीलचेयर, हेयरिङ एड, ट्राइसाइकल लगायत सहायक सामग्री विद्युत बोलपत्र मार्फत खरिद सम्झौता भएको हुँदा चाँडै वितरण समेत गरिनेछ। इनरवामा पहिलो व्यवस्थित अपाङ्ग मैत्री र बाल मैत्री शौचालय निर्माण कार्य अन्तिम चरणमा रहेको छ। अपाङ्गता भएको व्यक्तिहरूको क्षमता विकास गर्न सगरमाथा अपाङ्ग सङ्घ र बहिरा हित संरक्षण मञ्चसँग सहकार्यमा गमनशीलता तालिम, दृष्टिविहीन व्यक्तिहरूलाई हिलडुल गर्ने सिकाउने र सिप विकास तालिमको सञ्चालन गरिएको छ। अपाङ्गता भएका 10 जना बालबालिकालाई विद्यालय भर्ना गराई आवश्यक शैक्षिक सामग्री समेत उपलब्ध गराइएको छ। नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि आवश्यक औषधि खरिद गरिएको छ। साथै नगरपालिकाको 0 देखि 69 महिनासम्मको सबै बालबालिकाहरूलाई खोप लगाएको सुनिश्चितता गरी पूर्ण खोप तथा दिगोपन घोषणा गरिएको छ। डेङ्गु तथा कीटजन्य रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै सर्च एन्ड डिस्ट्रोय अभियान चलाइएको छ। इनरवा स्वास्थ्य चौकी वार्ड नम्बर 4लाई पोषण मैत्री र किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको छ। आधारभूत फिजियोथेरापी केन्द्र इनरवा 5मा प्रत्येक हप्ता आइतबार र बुधबार फिजियोथेरापिस्टबाट फिजियोथेरापी सेवा उपलब्ध गराउँदै आएकोमा हालसम्म 60 जना व्यक्तिहरूले सेवा लिनु आउनुभएको छ। प्रत्येक महिना एक पटक 11वटै स्वास्थ्य संस्थामा पोर्टेबल अल्ट्रासाउन्ड मसिनको सहयोगमा 400 जना गर्भवती महिलाहरूलाई भिडियो एक्सरे सेवा उपलब्ध गराइएको छ। नगरपालिकालाई आवश्यक जनशक्तिहरूको सङ्गठनिक संरचना, कार्य प्रणाली, कार्य विवरण, दरबन्दी संरचना लगायतका विषयमा अध्ययन एवं परिवर्तित सन्दर्भ बमोजिम पुनरावलोकन गर्न इनरवा नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार गरी स्वीकृतिको चरणमा रहेको छ। यसबाट दरबन्दी बमोजिम कर्मचारी पदपूर्ति भई सेवा प्रवाह चुस्त दुरुस्त हुने अपेक्षा लिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ चालु आर्थिक वर्षको सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायत कार्यक्रम सञ्चालन गरिएको छ। चालु आर्थिक वर्षको सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने तयारी पुरा भएको छ। नगरपालिकाले स्वतः प्रकाशन गर्नुपर्ने सूचनाहरू नगरपालिकाको वेबसाइट, सूचना पाटी, फेसबुक पेज, विभिन्न पत्र पत्रिका, एफएम, रेडियो र माइकिङ मार्फत सार्वजनिक गर्न गरिएको छ। नगर क्षेत्रको शान्ति सुरक्षाको लागि बजार क्षेत्रमा सीसी 26,000 र मालपोत रजिस्ट्रेसन शुल्क अन्य राजस्व सहितको आन्तरिक स्रोत रु 10,66,65,000 गरी आर्थिक वर्ष 81-82 को कुल अनुमानित आय रकम 77,35,97,000 अनुमान पेश गरेको छु। आदरणीय सभाध्यक्ष महोदयज्यू, अब म क्षेत्रगत रूपमा नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष पूर्वाधार निर्माणको लागि विशेष प्राथमिकतामा राखी सशर्त अनुदान बाहेक नगरपालिकालाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान आन्तरिक राजस्व 40% ले हुने आउने रकम 17,14,38,800 रुपियाँ भौतिक पूर्वाधार क्षेत्रमा विनियोजन गरेको छु, जसमध्ये वडाको भौतिक पूर्वाधार निर्माण रकम रु 9 करोड विनियोजन गरिएको छ। इनरवा नगरपालिकासँग संविधान र कानुनले दिएको अधिकार प्रयोग गरी नगरपालिकाको प्रशासनिक एवं सेवा प्रवाह कार्यलाई सहज र सरल ढङ्गले सम्पादन गर्ने आफ्नै पर्याप्त प्रशासनिक भवन तथा वडा समितिको कार्यालय भवनको अभाव छ। त्यसलाई पुरा गर्नको लागि आवश्यक कदम चाल्ने जरुरी छ। आगामी आर्थिक वर्षमा कम्तीमा एउटा वडा कार्यालय बनाउने आवश्यक बजेट विनियोजन गरिएको छु। भौतिक पूर्वाधार निर्माणको लागि सङ्घीय सम्पूरक अनुदान, प्रदेश सम्पूरक अनुदान र अन्य निकायबाट प्राप्त योजनाहरूको लागत सहभागिता सुनिश्चितता गर्न म्याचिङ फन्ड सम्पूरक कोषको लागि आवश्यक बजेट व्यवस्था गरिएको छु। जनतासँग नगर प्रमुख र नगर उपप्रमुखको कार्यक्रमलाई आवश्यक बजेट व्यवस्था गरिएको छु। राष्ट्रिय भवन संहिताको कार्यान्वयन प्रक्रियामा थप प्रभावकारी बनाउनको लागि नगर क्षेत्रमा घर निर्माण गर्दा घरको प्रत्येक घरमा फायर एक्सटिङ्ग्विसर राखेर कम्तीमा 2वटा बिरुवा रोपेको सुनिश्चितता गरे मात्र भवन निर्माण सम्पन्न दिने नीति ल्याएको छ। नगरका सडकहरूको नियमित सञ्चालन र मर्मत सम्भारको लागि मर्मत सम्भार कोषको परिचालनलाई अनिवार्य गर्ने नीति लागू गरिएको छ। पूर्वाधार निर्माण गर्दा महिला मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री पूर्वाधार निर्माण गर्ने नीति लिइनेछ। इनरवा नगरपालिकाका क्षेत्रको फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारीका लागि आवश्यक बजेट व्यवस्था गरिएको छु। जिल्ला अस्पताल इनरवामा मर्सरी निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। चालु आर्थिक वर्षमा कार्य सम्पन्न भई बिल पेश भएको तथा सम्झौता अवधि बाँकी रहेको आयोजनाको भुक्तानी को लागि रकम अपुग भएकाले सोबाट सिर्जना हुन आएको भुक्तानी दायित्वलाई फरक फरक गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सामाजिक विकास शिक्षातिर सामुदायिक विद्यालय भौतिक सुविधा विस्तार कार्यक्रमलाई आवश्यकता र सूचाङ्कको आधारमा व्यवस्थित गरिनेछ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माणमा आवश्यक बजेट व्यवस्था गरेको छु। समग्र शैक्षिक सुधारका लागि नगरपालिकाको शिक्षा ऐन बमोजिम खुल्ला प्रतिस्पर्धाबाट माध्यमबाट प्रधानाध्यापक छनौट तथा शिक्षकहरूको दरबन्दी मिलान गरिनेछ। उच्च गुणस्तरीय शिक्षाको लागि कक्षा 8 मा विज्ञान संकाय सुरु गरिनेछ। उच्च स्तरीय शिक्षाको लागि कक्षा 11 मा विज्ञान संकाय सुरु गरिनेछ। शैक्षिक सुधारका लागि आर्थिक रूपमा विपन्न परिवारहरूको बसोबास गर्ने समुदायमा भोलिन्टियर शिक्षक प्रयोग गरी बालबालिकालाई ट्युसन कक्षा सञ्चालन गरिनेछ। नगर क्षेत्रका दलित तथा सीमान्तकृत परिवारका विद्यार्थीहरूलाई प्राविधिक विषयमा छात्रवृत्ति उपलब्ध गराउनको लागि आवश्यक बजेट व्यवस्था गरिएको छु। शिक्षाको क्षेत्रमा सबैको पहुँच पुर्याउन हेतु दलित, विपन्न, सीमान्तकृत तथा विपन्न मुस्लिम परिवारका सामुदायिक विद्यालयबाट कक्षा 10 परीक्षामा सफल भएको छात्राहरूलाई प्रोत्साहन स्वरूप एक एक थान साइकल उपलब्ध गराउनको लागि आवश्यक रकम बजेट विनियोजन गरिएको छु। नगर क्षेत्रका सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन साथै नगरपालिकाबाट निगरानी गर्ने डिजिटलकृत विद्यालय निगरानी प्रविधिको प्रयोगलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रका निजी तथा सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूलाई बालमैत्री एवं स्वतःस्फूर्त किसिमले सहजतापूर्वक शिक्षा आर्जन गर्ने व्यवस्था मिलाइनेछ। साथै विद्यार्थी एवं अभिभावक शिक्षालय प्रबन्धन गर्दै लगिनेछ। स्वास्थ्य इनरवा नगरपालिका कार्यालयबाट गरिब, विपन्न, रोगी, दीर्घ रोगी, असहाय, अशक्त एवं अपाङ्गहरूलाई वितरण गर्ने नगद आर्थिक सहयोगको सट्टामा त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले व्यवस्था गरेको वार्षिक उपचार बीमा गर्ने व्यवस्था मिलाइनेछ। दलित, अपाङ्ग, विपन्न तथा गरिब परिवारको स्वास्थ्य सुरक्षाको लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमबाट स्वास्थ्य बीमा गराउने आवश्यक बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रभित्रका स्वास्थ्य चौकीहरूको क्षमता सुदृढीकरण र मधेसा स्वास्थ्य चौकीमा रहेको ल्याब र बर्थिङ सेन्टरलाई थप व्यवस्थित गरी नमुना स्वास्थ्य चौकीको रूपमा विकास गर्नेछ। साथै इनरवा क्षेत्रभित्र जन्मेको शिशुहरूको लागि सुरक्षित मातृत्व कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। महिला स्वास्थ्य स्वयंसेविका मार्फत दीर्घरोगी नगरवासीहरूको घर घरसम्म निःशुल्क औषधि पुर्याउने व्यवस्था मिलाइनेछ। स्वयंसेविकाको क्षमता विकासको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गर्भवती महिलाहरूको नियमित स्वास्थ्य जाँचको लागि सबै वडाहरूमा पोर्टेबल भिडियो एक्सरे सहितको सेवा सञ्चालनलाई निरन्तरता दिएको छु। विद्यालयका छात्राहरूको स्वास्थ्य सुरक्षाको लागि निःशुल्क सेनेटरी प्याड उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छु। लक्षित वर्गतिर प्रदेश सरकार र इनरवा नगरपालिकाको सहकार्य तथा र करुणा फाउन्डेसन नेपालको प्राविधिक सहयोग सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 2083 सम्ममा बालमैत्री नगर घोषणा गर्ने लक्ष्य प्राप्तिको लागि विभिन्न क्रियाकलाप सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। हिंसामा परेको महिला तथा बालबालिकाको संरक्षण गर्न अल्पकालीन सेवा केन्द्र सेफ हाउस सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। साथै न्यायिक समिति तथा मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गरी न्यायिक सम्पादनलाई चुस्त दुरुस्त राख्न आवश्यक बजेट व्यवस्था गरेको छु। युवाहरूलाई सरकारी सेवामा प्रवेश गर्न सहयोग गर्न उद्देश्यले निःशुल्क लोक सेवा तयारी कक्षा सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। वैदेशिक रोजगार जाने युवाहरूलाई आवश्यक प्राविधिक सिप विकास तालिमहरू सञ्चालन गर्नुको साथै निजहरूको परिवारलाई वित्तीय साक्षरता तालिम समेत प्रदान गरिनेछ। साथै विदेशबाट फर्किएको आएको युवाहरूलाई रोजगार अवसर सिर्जना गर्नेछ। नगरवासीको मृत्यु हुँदा घाटसम्म पुर्याउने निःशुल्क शववाहनको व्यवस्था गरिनेछ। इनरवा नगरपालिकालाई कार्यक्षेत्र बनाई कामकाज गर्दै आएका सामाजिक सङ्घ संस्थासँग सहकार्य गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र युवाहरूको सशक्तिकरण एवं क्षमता विकास गरिनेछ। खेल मैदान इनरवा 1लाई व्यवस्थापन गरी खेलकुद गतिविधि सञ्चालन गरिनेछ। युवाहरूलाई खेलकुदमा आकर्षित गर्न समय समयमा विभिन्न खेलकुदका क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। साथै दक्ष खेलाडी उत्पादनको लागि खेल प्रशिक्षक नियुक्त गरी नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। धर्म संस्कृति जगेर्ना, धार्मिक मठ, मन्दिर, मस्जिद आदिको संरक्षण तथा सम्वर्धनको लागि आवश्यक बजेट व्यवस्था गरिएको छु। धर्म संस्कृति जोगर्नाको लागि इनरवा नगरलाई कार्यक्षेत्र बनाई कामकाज गर्दै आएको सामाजिक सङ्घ संस्थासँग सहकार्य गरी चाडपर्वको समयमा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। आर्थिक विकासतिर कृषि तथा पशु विकास, नगरको मुख्य खाद्यान्न बालीहरू धान, मकै, गेहूँ, केरा खेती, तोरी, दाल, जुट आदिको बीज वृद्धि कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन गरी गुणस्तरीय बिउ उत्पादनमा नगरलाई आत्मनिर्भर बनाउँदै अन्य क्षेत्रका लागि समेत स्रोत केन्द्रको रूपमा विकास गर्दै लागिनेछ। साथै बिउ बिजनका अतिरिक्त मल र कृषि सामग्री समेत समयमै कृषकहरूलाई उपलब्ध गराउने विशेष सजगता अपनाइनेछ। कृषक र कृषि क्षेत्रले समस्या, आवश्यकता र चाहनाको वस्तुपूरक आकलन गरी उपयुक्त परिणाममुखी कार्यक्रम तर्जुमा गर्न कृषक समूहहरूको गठन तथा गठन परिचालनलाई जोड दिइनेछ।
स्थानीय सम्भाव्यता, तुलनात्मक लाभका क्षेत्र र नगरको विशिष्ट अवस्था समेतलाई अवसरको रूपमा उपयोग गर्दै कृषि क्षेत्रको व्यवसायीकरण र विविधीकरण गरी नगरको खाद्य सुरक्षाको अवस्था प्रबन्धन गर्ने साथै रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। पशु सेवा केन्द्र बबियालाई भेटनरी अस्पतालको रूपमा रूपान्तरण गरी सेवा सञ्चालन गर्न आवश्यक भौतिक पूर्वाधार निर्माण तथा सामग्री व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि उपजलाई आधुनिकीकरण गर्दै बजारको मागलाई पूर्ति गर्न कृषकहरूलाई लागत साझेदारीमा विभिन्न क्षेत्रमा अनुदान दिने आवश्यक बजेट व्यवस्था गरेको छु। सहकारी तथा वित्तीय सेवा। लघु उद्यमको विकास र प्रबन्धन माध्यमबाट गरिबी निवारण सहयोग पुर्याउन नयाँ लघु उद्यमी सिर्जना तथा पुराना लघु उद्यमीहरूको स्तर उन्नति गर्न आवश्यक बजेट विनियोजन गरेको छु। साथै गरिबी निवारणको लागि ग्रामीण भेगमा घरेलु तथा ससाना उद्योगीहरूको समूह गठन गरी बिउ पुँजी उपलब्ध गराई व्यवसाय प्रबन्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रका सहकारीहरूलाई नियमन गर्न नगर सहकारी विकास बोर्डलाई सक्रिय गराइनेछ। सहकारी वृत्ति विकास तथा अनिवार्य कोपोमी सिस्टममा आबद्ध गराउन आवश्यक क्षमता विकास तालिमको व्यवस्था गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन। विभिन्न समयमा आइपर्ने प्रकोप, महामारी एवं विपद व्यवस्थापनको लागि प्रकोप व्यवस्थापन कोष र आकस्मिक कोषमा आवश्यक बजेट व्यवस्था गरेको छु। विपद र विपद पूर्व तयारीका कार्यक्रमहरू गरी नगरमा विपदको जोखिम न्यूनीकरण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सुनसरी जिल्लाको चिनारीको रूपमा रहेको पवित्र नदी सुनसरी नदी, कुर्वा खोला र गरवान खोलाको स्वच्छता एवं सुन्दरताको लागि यस क्षेत्रमा खटिने इच्छुक सामाजिक अभियन्ताहरूलाई समेत परिचालन गरी निरन्तर सरसफाई गर्नुको साथै जनचेतना अभिवृद्धि गरिनेछ। बाढीको जोखिम नियन्त्रणको लागि पानी तथा ढल निकासलाई व्यवस्थित गरिनेछ। सबै वडाहरूमा सार्वजनिक जग्गाको पहिचान गरी प्रत्येक वर्ष कम्तीमा 1000वटा फलफुलको बोट बिरुवा वृक्षारोपण गरिनेछ। नगरपालिकाको क्षेत्रको एकीकृत फोहोर व्यवस्थापन तथा सरसफाई कार्यमा सार्वजनिक निजी साझेदारी व्यवस्था अवलम्बन गरिनेछ। अतिक्रमित सार्वजनिक जग्गा छुटाई संरक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सूचना प्रविधि तथा अभिलेख व्यवस्थापन। नगरको सामाजिक तथा आर्थिक तथ्याङ्कहरू सङ्कलन र अद्यावधिक गर्न नगरको सूचना प्रविधि तथा अभिलेख व्यवस्थापन शाखालाई थप व्यवस्थित बनाउँदै लगिनेछ। नगरपालिकाको मातहतमा सबै वडा कार्यालयहरूमा साझा एकीकृत प्रणाली अफिस अटोमेसन सफ्टवेयरको प्रयोगलाई निरन्तरता दिइनेछ। जीपीएस प्रणालीमा आधारित हाउस नम्बरिङ गरी घरहरूमा टाँस गरिनेछ र घर नम्बरलाई नगरपालिकाले दिने सेवासँग जोडिनेछ। नगरपालिका र वडा कार्यालयबाट जारी हुने सबै प्रकारको सिफारिसहरू, ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता परिचय पत्र आदिलाई डिजिटल माध्यमद्वारा मात्र जारी गर्ने नीति अवलम्बन गरिनेछ। घर नक्सा शाखालाई व्यवस्थित गर्न घर नक्सा पास तथा निर्माण कार्य व्यवस्थापन प्रणाली EBPS को प्रयोगलाई निरन्तरता दिइनेछ। सुशासन तथा संस्थागत विकास। नगरपालिकाको साङ्गठनिक सुधार गरी चुस्त दुरुस्त रूपमा जनमुखी सेवा प्रवाह गर्ने उद्देश्यले नगरपालिकाको हाल सङ्गठन संरचनालाई पुनरावलोकन गरी तयार भएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनलाई स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। नगरको शान्ति सुरक्षाको लागि सबै वार्डहरूमा रहेको मुख्य बजारको क्षेत्र र कार्यालयमा सीसी क्यामेरा जडानको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नगरपालिकालाई नागरिकप्रति जवाबदेही बनाउन सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा सार्वजनिक परीक्षण जस्ता सूचकहरूको कार्यान्वयनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। इनरवा नगरपालिकामा व्यवसाय दर्ता तथा नवीकरण भएका सञ्चार माध्यमहरूको क्षमता विकासको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सुशासन सूचकहरूलाई कार्यान्वयन गरी खरिद गुरु योजना निर्माण, आन्तरिक नियन्त्रण प्रणाली, क्षमता विकास योजना, राजस्व सुधार योजना तयार गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। इनरवामा नगरपालिकाका सबै नगरवासीहरूले आर्थिक वर्ष 2081-82 को सम्पत्ति कर पुस महिनाभित्र तिरेमा लाग्ने करमा 10% छुटको व्यवस्था गरेको छु। व्यवसाय कर 2080 असोज मसान्तसम्म कर तिर्ने व्यवसायहरूलाई 10% छुटको व्यवस्था गरेको छु। महिलाहरूको नाममा नयाँ व्यवसाय दर्ता गरेकोमा पहिलो पटक लाग्ने राजस्वमा 25% छुटको व्यवस्था गरेको छु। नगरपालिका र वडाबाट सञ्चालन हुने सबै योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सूचकमा आधारित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। सबै व्यवसायीहरूलाई करको दायरामा ल्याउने यथार्थ लागत सङ्कलन गरी नियमित रूपमा अनुगमन गर्नुको साथै लामो समयदेखि कर तिर्ने बाँकी रहेका व्यवसायहरूको करमा लाग्ने जरिवाना छुटको व्यवस्था मिलाइनेछ। साथै नगर क्षेत्रभित्रका व्यवसायी तथा घर बहाल दिएका घरधनीहरूसँग लिँदै आएको घर बहाल करलाई प्रभावकारी रूपमा लागू गरिनेछ। सीमित स्रोत साधनलाई उचित व्यवस्थापन गर्दा गर्दै पनि इनरवा नगरपालिकाको समग्र विकासको लागि पर्याप्त मात्रामा बजेट नभएको हुँदा सङ्घीय सरकार, प्रदेश सरकार तथा विभिन्न दातृ निकायसँग समन्वय गरी सहकार्य गरी बजेट व्यवस्थापनको लागि पहल गरिनेछ। त्यसैगरी एउटा नगरपालिकाका हुनका लागि न्यूनतम आवश्यकताको रूपमा लिइने सार्वजनिक सभा हल, ढल निकासको प्रबन्धन, सडक बत्ती, रात्रिकालीन बजारको व्यवस्था, सहरी हरित पार्क, बहुजातीय सङ्ग्रहालय, सार्वजनिक शौचालय, नदी कोरिडोर व्यवस्थापन, बस, टेम्पो रिक्सा, अटो रिक्सा जस्ता सार्वजनिक यातायातका साधनको समुचित पार्किङ व्यवस्था लगायत आवश्यक संरचनाहरूको निर्माणलाई क्रमशः विकास गर्दै लगिनेछ। प्रस्तुत नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी नगरसभाबाट स्वीकृतिको लागि पेश गरेको छु। धन्यवाद। र केही बुझ्दिनँ, तपाईँहरू एउटा दोभाषे त्यति बेला राख्नुहुन्छ भने हामीले पनि केही त बुझ्छु, धेरै बुझ्दिनँ केही त बुझ्छु भनेको कारणले हामी प्रदेश सरकारले हामीले यता इनरवा कतिवटा पालिकामा उहाँलाई जिम्मेवारी दिनुभएको छ। त्यही भएर उहाँले यहाँ आज ल्याएर अनि यो बजेट पढेको अनि बजेट पढ्ने क्रममा ढिलो बिस्तारै पढेको कारण पनि त्यही हो। अनि आज चाहिँ यो बजेटको हामीले जुन पेश गरेँ त्यसको अब हामी सबै बसेर र विस्तृत रूपमा छलफल गरी अहिले हामीले चाहिँ यो बजेट व्यवस्थापन गरेको मात्रै भनेको छु, कति कहाँ कसरी त्यो भनेको छु र त्यो चाहिँ हामी सम्पूर्ण सभासदज्यूहरू, मेयर जतिजना छु सबै बसेर यसमा विस्तृत छलफल गरी यसलाई चाहिँ अगाडि बढाउने छु। यति भन्दै म आफ्नो यहाँ बजेट भाषणमा यो मेयर साहबलाई हस्तान्तरण गर्न अनुमति चाहन्छु। हस्, धन्यवाद।
वडा सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, 2081-82 को नीति तथा कार्यक्रम हामीले वाचन गरिसकेका छौँ र अब इनरवा नगरपालिकाको समग्र विकासको लागि कुन कुन बजेट कहाँ कसरी निर्माण गर्ने भन्ने विषयमा हामीले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, वन, नदीनाला, बालबालिका, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक, युवाहरूका लागि लक्षित कार्यक्रमहरू लिएर अगाडि बढेका छौँ। यस विषयमा हामीले कार्यपालिकामा व्यापक छलफल गरेका छौँ। अहिले नगर परिषदका सदस्य साथीहरू उहाँहरूले पनि धेरै कुराहरू सुझावको रूपमा राख्नु भएको छ। यिनै विविध तयारी गर्नुपर्ने भएको समग्र नगरको विकासका लागि निर्वाचित जनप्रतिनिधिले के के कुरामा नजर पुर्याउनुपर्छ, यिनीहरूको शैक्षिक सुधारमा के गर्नुपर्छ, स्वास्थ्य सुधारमा के गर्नुपर्छ, कृषि सुधारमा के गर्नुपर्छ, यिनै विषयमा अझै हामी निरन्तर छलफल गरेर परिमार्जन गरेर ठोस बजेट ल्याउने भन्ने निर्खमा पुरा आज हामीले नीति प्रस्तुत गरेका छौँ। नेपाल सरकार, प्रदेश सरकार र हाम्रो आन्तरिक स्रोतमा कति बजेट रहेछ भन्ने कुरा उपमेयरज्यूले नीति तथा बजेट प्रस्तुत गर्दाखेरि भनिसक्नु भएको छ। अब यसमा हामी फेरि व्यापक छलफल, कुन कुन क्षेत्र समेटिएन, कुन कुन क्षेत्रलाई समेट्न सकिएन, आगामी आर्थिक वर्षमा गरेका कुन कुन योजना हामीले निरन्तरता दियौँ, कुन नयाँ योजना थप्यौँ, त्यो विषयमा छलफल गरेर नगर परिषदले चाहिँ यो बजेट पारित गर्ने भएको हुनाले आजको बैठक मिति 2081 आषाढ 22 गते दिनको 11 बजे बस्ने गरी स्थगित भएको जानकारी गर्छु। धन्यवाद, नमस्कार।